खानुपर्छ है रक्सी भनेर रक्सी पनि खाइदिने। बुवा झाँक्री हुनुहुन्थ्यो गाउँको। अब तिमी क्रिस्चियन भयो, अब तिमीलाई हाम्रो समुदायबाट हामी निकाल्नुपर्छ।
जय मसीह, नमस्कार दर्शकहरू। आज हामीसँग हुनुहुन्छ एकजना पास्टर, उहाँसँग हामी सानो कुराकानी बातचित गर्नेछौँ। हजुर जय मसीह।
हजुर जय मसीह।
हजुरको सानो परिचय दिनुहोस्।
हजुर मेरो नाम शिवनारायण चौधरी। मेरो घर चाहिँ सप्तरी जिल्लाको खडक नगरपालिका वार्ड नम्बर 9 हो र हाल म अहिले कल्याणपुर चर्चमा अहिले पास्टरी सेवकाई गर्दैछु सप्तरीमा।
तपाईँ के सिलसिलामा काठमाडौँ आउनुभयो?
आज
हजुर आज र त्यसपछि स्थित प्रशंसा चर्चमा पनि कार्यक्रम थियो, त्यसको बारेमा सानो भनिदिनु न।
ए हजुर धन्यवाद। म मेरो जीवनको लाइफको भनौँ एउटा मोड थियो जब मैले स्कुलको लेभल सकाएँ, एसएलसी त्यति बेला हामीले भन्थ्यो होइन, अहिले सी भन्छ। अनि एसएलसी 2046 सालमा मैले दिएँ। त्यसपछि मेरो एउटा काठमाडौँ आउने ठुलो एउटा चाहना थियो, अनि एउटा सिटी भएको कारणले अनि म 2046 सालमै अब म काठमाडौँ आएको हो। त्यति बेला चाहिँ अब ठुलो आन्दोलन भइरहेको थियो नेपालमा। अनि मैले आउने बित्तिकै अब काम त पाउन अलि त्यति सहज थिएन, तर पनि एकजना दाईको मार्फतद्वारा मैले एउटा कम्पनीमा मैले काम गर्न पाएँ, सुरु गरेँ। यो चाहिँ बल्खुमा थियो, फाइबर ग्लास उद्योग। अनि त्यही मैले काम गरिरहेको थिएँ। अनि त्यही सिलसिलामा म खास काठमाडौँ आएको खासै।
तपाईँले प्रभुलाई चाहिँ कसरी पाउनुभयो त्यो कुरा अलिकति भनिदिनु।
एकछिन त्योभन्दा अगाडि चाहिँ तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो अनि कसरी सूचना सुन्नुभयो?
हजुर हजुर, अच्छा ठिक छ।
पहिला तपाईँको ब्याकग्राउन्ड चाहिँ परिवारमा को को हुनुहुन्छ र त्यसपछि तपाईँ पहिला कस्तो हुन्थ्यो, त्यसपछि कसरी सूचना सुन्नुभयो?
हजुर, म चाहिँ जब काठमाडौँ आएँ अनि म जब यो प्राइभेट कारखानामा यस्तो यो फाइबर ग्लास कम्पनीमा जब काम गर्दै थिएँ, अनि मेरो एसएलसीतिर आएको समय थियो त्यति बेला। अनि मेरो एउटा विषयमा ब्याक लाग्यो। त्यसपछि म चाहिँ फेरि घर फर्केँ अनि फेरि तयारी गरेर मैले त्यो विषयमा इक्जाम दिएर पछि पास गरेँ। अनि मेरो चाहिँ 2047बाट जे होस् मैले क्याम्पस पनि जोइन गरेँ यहाँ किर्तिपुरमा। र यसरी फ्याक्ट्रीमा पनि काम गर्ने, उता काम पनि गर्ने, उता अध्ययन पनि गर्ने, यसरी सिलसिला मेरो भइरहेको थियो। तर मेरो के भयो भनेदेखिलाई अब एकजना अब कस्तो भनौँ न, अब एकदमै त्यो साथीहरूको सङ्गतमा, हुन त हाम्रो घरमा त्यस्तो खराब आनी बानी थिएन, बुवा झाँक्री हुनुहुन्थ्यो, गाउँको एउटा समाजमा एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। अनि त्यति नराम्रो आनी बानी मेरो घरमा थिएन, अब बुवाको एक्लै छोरो भएको कारणले। तर काठमाडौँमा आएपछि अलिकति म फ्री भएँ क्या। फ्री भएपछि अलि साथी सङ्गतमा लागेर त्यति मेरो आनी बानी चाहिँ अलिक बिग्रिँदै गयो। साथीहरूसँग गएर कोही बेला अब गएर अब चुरोटहरू खाइदिने, लैलैमा लागेर अब कोही बेला है ल खानुपर्छ है रक्सी भनेर रक्सी पनि खाइदिने होइन। त्यति बेला अब त्यहाँ प्रकार रियालिटी भन्थ्यो क्या, लोकल ठहरा भन्थ्यो क्या है। अनि यस प्रकारको चाहिँ भइरहेको थियो। अनि मेरो जीवनमा एक प्रकारको तनाव हुन थाल्यो त्यो रक्सीहरू खाएको कारणले, अनि अलिकति सङ्गत त्यति नराम्रो भएको कारणले मेरो जीवनमा अलिक तनाव हुन थाल्यो, अशान्ति हुन थाल्यो। अनि यसरी जीवन चाहिँ क्रमसँग अगाडि बढ्दै गयो। अनि एकजना साथी हाम्रो गोर्खाको हुनुहुन्थ्यो, एउटा टिचर हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ बचुराम श्रेष्ठ हुनुहुन्थ्यो, बचुराम श्रेष्ठ हुनुहुन्थ्यो उहाँको नाम। अनि उहाँ चाहिँ चर्चमा जानुहुन्थ्यो। अनि उहाँले एक दिन चाहिँ हामीले यसरी बातचित गर्ने क्रममा उहाँसँग मेरो बातचित हुँदाखेरि उहाँले भन्नुभयो, तपाईँ के गर्नुहुन्छ शनिबार, अरू दिन चाहिँ हामीसँगै बस्नुहुन्छ, शनिबार के गर्नुहुन्छ भन्दाखेरि उहाँ म चर्चमा जान्छु भनेर कुरा गर्नुभयो। त्यसपछि हामी पनि जान पाउँछौँ कि पाउँदैन भनेर उहाँसँग प्रश्न गर्दाखेरि उहाँले चाहिँ किन नपाउने, जान्नुहुन्छ म लिएर जान्छु भनेर उहाँले चाहिँ शनिबारको दिनमा मलाई चर्चमा लिएर जानुभयो। अनि त्यो चर्च चाहिँ मलाई लाग्छ त्यो 1993को कुरा हो। अनि उहाँले चाहिँ पहिलोचोटि अहिलेको जो स्तुति प्रशंसा चर्च जो हामी सादाबाट देखिरहेका छौँ, अनि त्यो चर्चमा मलाई लिएर जानुभयो। त्यति बेला त्यो चर्च त्यहाँ थिएन। अनि त्यो चर्च चाहिँ प्रयाग पोखरी, लगनखेलको प्रयाग पोखरीको एउटा सानो गल्लीमा एउटा मिल घरमा अँध्यारो रुममा थियो। अनि 1993मा मलाई त्यो ठाउँमा लानुभयो। अनि त्यो ठाउँमा लगिसकेपछि अनि मलाई त अब चर्चको विषयमा केही पनि थाहा थिएन, प्रभु येशूको विषयमा केही पनि थाहा थिएन। अनि जब त्यहाँ गएँ, त्यहाँ भजनहरू जब गाएको सुने, अनि एकदमै आनन्द लाग्यो, रमाइलो लाग्यो। अनि के कसरी भजन गायो त्यो अब त्यस्तो शब्दहरू त अब त्यति अब उ गर्न सकेन, तर गीतको भाकाहरू चाहिँ एकदम एकदमै आनन्द लाग्ने कि एकदम एकदम एक प्रकारको मजा लाग्ने। अनि त्यो दिन चाहिँ एउटा मलाई प्रभाव के पर्यो भनेलाई त्यो चर्चमा एकजना पाहुना आउनुभएको थियो बोल्नको निम्ति। उहाँको नाम चाहिँ अहिले उहाँको नाम चाहिँ नागेन्द्र प्रधान, पास्टर नागेन्द्र प्रधान, उहाँ अहिले विदेश जानुभयो। उहाँ आउनुभएको थियो त्यो दिनमा। अनि जब उहाँ प्रचार गरेर अब छुट्यो सङ्गति, त्यसपछि हात मिलाउनु उहाँ आउनुभयो। अनि उहाँ एकदम पर्सनालिटी भएको व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँसँग जब हात मिलाएँ अनि मलाई एक प्रकारको मनमा भयो कि यति ठुलो मान्छे पनि हात मिलाउँदो रहेछ हामीसँग, मसँग भनेर एक प्रकारको इम्प्रेस भयो क्या मलाई। अनि एउटा इम्प्रेस त्यो पनि भयो। र यसरी चाहिँ उहाँले भन्नुभयो म सानेपामा बस्छु, तपाईँ बल्खुमा बस्नुहुन्छ, अनि मेरो घरमा पनि आएर तपाईँले यसरी मेरो सङ्गति हुन्छ घरसँग, त्यहाँ पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ भनेर उहाँले निमन्त्रण दिनुभयो। र पछि उहाँसँग पनि कनेक्सन भयो। अनि यसरी पास्टरसँग पनि यसरी
त्योभन्दा अगाडि तपाईँ छ नि त्यो जन्मनु भने तपाईँको हुर्काई बढाइ चाहिँ कसरी भयो?
पारिवारिक पृष्ठभूमि,
म यसो थियो, हामी एउटा निम्न परिवारमा जन्मेको व्यक्ति हो। अब दाजुभाइ म एक्लै हुँ, दाजुभाइ छैन मेरो। बुवा चाहिँ झाँक्री हुनुहुन्थ्यो। अनि बुवा चाहिँ उहाँ चाहिँ के गर्नुहुन्थ्यो भने अब त्यो हो गाउँको धामी झाँक्री भएपछि अब भूत लागेको मान्छे आउनुहुन्थ्यो होइन बुवालाई भेट्नलाई, अनि लिएर जानुहुन्थ्यो।
के गर्नुहुन्थ्यो झाँक्रीमा, के हुन्थ्यो
अनि उहाँ गएर चाहिँ अब त्यहाँ चाहिँ राति गएर उहाँले चाहिँ के भने अब त्यो चाहिँ हाम्रो भाषामा थारू भाषामा धम्पैन भन्थ्यो क्या। अनि यसरी धम्पैनहरू गर्थ्यो। अनि एकदमै त्यो आफ्नो अब उनीहरू आफ्नो मन्त्रद्वारा त्यो भूतहरूलाई धपाउने काम गर्नुहुन्थ्यो। कोही कोही बेला हामी जान्थ्यौँ क्या त्यहाँ, गएपछि एक प्रकारको त्यहाँ क्रियाकलापहरू देख्दाखेरि अचम्म लाग्थ्यो क्या, होइन कस्तो शक्तिशाली मेरो बाउ भनेर मनमा लाग्थ्यो क्या। अनि पुरा भूत खेल्ने मान्छे कस्तो हुन्छ त्यहाँ होइन, डरलाग्दो अवस्था थियो क्या, डर प्रकारको रूप देखाउँथ्यो। र पनि बुवाले चाहिँ आफ्नो मन्त्रद्वारा त्यसलाई काबुमा पारेर होइन त्यो बेतको डाले पहिला चुट्नुहुन्थ्यो क्या। अनि त्यस्तो प्रकार गर्ने, अनि त्यसपछि चाहिँ त्यो निको पार्ने क्या। अनि मनमा यस्तो पनि लाग्थ्यो मलाई कि अब बुवा पछि अब म एक्लै छोरा छु, बुवाको कार्य अब पछि मैले सम्हाल्नुपर्छ भन्ने पनि मनमा लागिरहेको थियो त्यो प्रकारको है। अब यो चाहिँ मेरो घर परिवारमा थियो। अब एउटा धामी झाँक्री भएको कारणले अब धर्मकर्ममा अलिकति धेरै नै झुकाव भएको परिवार मेरो हो। तर अब प्रभु येशूको विषयमा मलाई केही पनि थाहा थिएन।
थाहा थिएन।
अनि अशान्ति
त्यसपछि तपाईँको बुवा धामी झाँक्री गर्नुहुन्थ्यो नि, गर्दै गर्दाखेरि तपाईँको मनमा त अन्य कुराहरू आउँथ्यो।
हजुर।
अनि परिवारमा चाहिँ अब बाहिर धामी झाँक्री अनि भित्र चाहिँ कस्तो क्रियाकलाप गर्नुहुन्थ्यो बुवाले वा तपाईँको परिवारले?
बुवा चाहिँ अब मेरो बुवा चाहिँ एकदमै नम्र व्यक्ति नै हुनुहुन्थ्यो होइन, समाज सेवा गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै त्यो क्रूर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै हामीलाई एकदमै माया गर्नुहुन्थ्यो क्या। अनि उहाँको आनी बानी सबै राम्रो थियो होइन, त्यस्तो थिएन। त्यसले गर्दा चाहिँ हामी राम्रो एउटा वातावरणमा हुर्केको हो खासै। तर मनमा त्यही थियो कि म बुवाको पछि मैले नै यो काम सम्हाल्नुपर्छ भन्ने मेरो मनमा त्यो चाहिँ थियो।
के सिक्नुभयो भने पछि त्यो के
मैले त्यो केही पनि सिकेन, त्यो चाहिँ सिक्न सिकेन होइन,
बुवाले के भन्नुहुन्थ्यो सिक बाबु वा
त्यस्तो त भन्नु भएन होइन। अब मैले एसएससी दिएपछि फेरि काठमाडौँ आइहालेँ होइन। अनि त्यसपछि मेरो लाइफ चाहिँ अब भनौँ न त्यहाँ काठमाडौँमै बित्यो है ज्यादा त्यो बेला। हजुर
त्यो तपाईँ त अब चौधरी गाउँमा जन्मनु भयो नि, थारू गाउँमा होइन?
हजुर, थारू गाउँ हजुर,
थारू गाउँ भनेको त एक प्रकारले चाहिँ आफ्नै संस्कृति आफ्नै परम्परा चाहिँ हुन्छ।
आफ्नै एकदम एकदम हजुर।
कस्तो थियो त्यो बेलाको, त्यो बेला चाहिँ तपाईँहरूको थारूको समुदायमा
अब थारू समुदाय कस्तो हुन्थ्यो भने उनीहरूको चाहिँ कस्तो एउटा घाना एकै ठाउँमा बस्ने क्या, सबैजना एकै ठाउँमा बस्ने होइन।
सबैजना
उनको अहिले पनि त्यस्तै प्रकारको छ होइन। अनि एकदमै समाजको एउटा कस्तो छ भने आफ्नै प्रकार उनीहरूको एउटा युनिटी छ होइन, एउटै प्रकारको एउटा एकता छ समाजमा। अनि त्यो प्रकारको एउटा छ होइन। अनि मेरो बुवा अब एउटा सामाजिक अब काम गर्ने भएको कारणले, एउटा झाँक्री भएको कारणले सबैले आदर पनि गर्नुहुन्थ्यो बुवालाई होइन। त्यो प्रकारको एउटा थारू समाज त्यस्तो भएको कारणले अब एउटा उनीहरूको युनिटी, आफ्नै प्रकारको संस्कार छ, आफ्नै प्रकारको उनीहरूको धर्म कर्म छ होइन, उनीहरूको आफ्नै प्रकारको एउटा रीतिरिवाज छ हजुर। त्यो कुरामा उनीहरू धेरै स्ट्रङ क्या, थारू समाज धेरै स्ट्रङ छ।
यो थारू समाजले चाहिँ विशेष गरी चाहिँ यो धार्मिक आस्था केमा राख्नुहुन्छ उहाँहरूले?
उनीहरू चाहिँ कुल देवता हुन्छ उनीहरूको होइन। कतिजनाले अब दुर्गालाई के काली पूजा गर्छ उनीहरूको घरमा होइन। अरू पनि अब जस्तो कि दसैँको समयमा उनले अब भाकल गरेको हुन्छ होइन, मूर्ति बनाउँछु भनेर होइन। उनीहरू चाहिँ अब दुर्गाको मूर्ति बनाउँछन् होइन। उनीहरू धर्मकर्ममा त अगाडि नै छ उनीहरू हजुर।
यो पूर्वदेखि पश्चिमसम्मको थारू एउटै हुन्छ कि वा भनौँ न फरक फरक हुन्छन्?
थारू जाति त एउटै नै हो होइन, तर ठाउँ अनुसार चाहिँ भाषा भाषीको फरक फरक छ, भाषा मतलब टोनहरू फरक छ है,
भाषा पनि फरक हुन्छ।
भाषा संस्कृति नै फरक हुन्छ होला है।
अलिकति उनीहरूको पहिरन पनि फरक छन् होइन। तपाईँको मोरङतिर हेर्नुभयो भने एउटा छुट्टै किसिमको छ, सप्तरीतिरको हेर्नुभयो भने अलिक छुट्टै किसिमको छ, यता चितवनतिर हेर्नुभयो भने छुट्टै किसिमको छ, पश्चिमतिर जानुभयो भने अलिक छुट्टै किसिमको छ होइन। उनीहरूको आफ्नो पहिरन होइन, तर जाति चाहिँ थारू नै हो हजुर। आफ्नो भौगोलिक हिसाबले आफ्नो आफ्नो परिवेश अनुसारको उनीहरू चाहिँ बोली भाषा होइन पहिरन चाहिँ फरक फरक छ।
नेपालमा मात्र छन् कि भारतमा पनि छन्, के छ थाहा?
त्यो मैले अनुसन्धान गर्न सकेको छैन है, हुनसक्छ होइन, तर त्यति मलाई थाहा भयो त्यो विषयमा।
जब तपाईँ अब काठमाडौँ छिर्नुभयो होइन, तपाईँले अघि नै के भन्नुभयो भन्दाखेरि म चाहिँ चुरोट खाने, रक्सी खाने, ठर्रा खाने भन्छु।
हजुर हजुर हजुर।
त्यो तपाईँ लतमा चाहिँ कसरी पर्नुभयो, त्यो चाहिँ खाने बानी कसरी लाग्यो त्यो सुन्नु न।
अब यो जुन कारखानामा म काम गर्थेँ त्यो कारखानामा अब सबै चाहिँ नन क्रिस्चियनहरू थियो। अनि अब त्यही हो, अब नन क्रिस्चियनहरू थियो, उनीहरू पहिलेदेखि खाने बानी थियो। खाने बानी भएको कारणले होइन, अब साथीभाइ भएपछि होइन जाउँ होइन, अब उहाँसँग जाने बस्ने, अब यसरी सङ्गतले गर्दा नै अब बिस्तारै बिस्तारै चाहिँ अब खाने चाहिँ आफूलाई पनि बानी भयो क्या।
सुरुमा के खानुभयो?
बिडी खैनी त पहिलेदेखि म खान्थेँ, अब स्कुलमा पढ्दा पनि खान्थेँ खैनीहरू होइन, कोही बेला चुरोटहरू पनि खान्थेँ, बिडीहरू पनि खान्थेँ होइन, तर रक्सी चाहिँ खाँदैन थिएँ होइन। त यहाँ आएपछि मैले चाहिँ अब साथीहरू रक्सी खाँदाखेरि उनीहरू रक्सी खाएपछि एक प्रकारको सान दिन्थे क्या, पुरा एकदम सान दिने क्या त्यो रक्सी खाएपछि नि। अनि उनीहरूको सान हेर्दाखेरि अनि आफूलाई पनि क्या ल खाएर हेर न भन्ने क्या, अनि खाएपछि आफूलाई पनि त्यो प्रकारको हुन्थ्यो कि भने सान आउँछ कि भनेर त्यो प्रकारको भावना भएर चाहिँ अब खाइदिन्थेँ क्या म। धेरै चाहिँ नखाने। अनि मेरो खाने बानी कस्तो थियो भने अब साथीहरू अब खाँदाखेरि अब त्यहाँ अब धेरै किसिमको अब होइन अब भुटनहरू त्यहाँ अब के भन्छ बिस्तारै हाल्दै होइन माग्दै अनि बिस्तारै चुस्की लिँदै खानुहुन्थ्यो क्या। अनि मेरो लागि मेरो ग्लासमा पनि राख्दै थिएँ, तर मैले के भन्थेँ भने म अलिकति के गर्थेँ भने त्यति बेला उहाँहरू जस्तो नखाने चुस्की, हिँड्ने बेलामा सर्ट लिन गइहाल्ने क्या है, त्यो प्रकार क्या। उहाँहरू त्यो दुई तिन भनौँ न ग्लास खान्थ्यो भने क्या, म चाहिँ एकै ग्लासमा जाने बेलामा खाने गइहाल्ने क्या, त्यस प्रकारको मेरो चाहिँ थियो। अनि त्यसले गर्दा चाहिँ अलिकति मेरो मनमा चाहिँ त अशान्ति आयो क्या। पछि म कस्तो पृष्ठभूमिमा आएको हो, अहिले आएर म यस्तो प्रकारको भयो भने अशान्ति हुने होइन।
के तपाईँ त्यो लतमा पर्नुभयो कि के लिमिटमा खाने हुनुभयो कि के भयो?
होइन लतमै परेको, लतमै भनेपछि त्यो एकदमै त्यो खाएर फिट्टु भएर मात्ने त होइन, तर साथीहरूको लैलैमा जाने होइन अनि खाने त्यो चाहिँ एउटा चाहिँ भनौँ न बानी बस्यो क्या।
होइन,
धेरै चाहिँ नखाने तर खाने, तर खाने,
धेरै चाहिँ नखाने होइन, फिट्टु भएर मात्ने लड्ने प्रकारको होइन, तर अब खाने खाने।
तर खान्छ खाने।
के काम गर्नुहुन्थ्यो बेलामा?
म चाहिँ फाइबर ग्लास त्यो भनेको के भने जस्तो कि अब बास टबहरू हुन्छ नि, नुहाउने ठाउँमा टबहरू राखेको हुन्छ, चेयरहरू, वास मेसिनहरू होइन, अनि यो प्लेन सिट हुन्छ नि तपाईँको, यो लाइट छिर्ने खालको होइन, अनि धेरै किसिमका यस्ता कुराहरू बन्थ्यो, चेयरहरू पनि बन्थ्यो होइन, त्यो चाहिँ बनाउने कारखाना थियो हजुर।
त्यो भने के हो? त्यसमा कति काम गर्नुभयो?
म तपाईँको झन्डै झन्डै तपाईँको 94सम्म 95सम्म त्यहाँ गरेको हो, 1995सम्म त्यहाँ गरेको हो।
त्यो बेलामा तपाईँको मनमा चाहिँ के हुन्थ्यो?
अनि
अब जस्तो रक्सी पनि खानुहुन्थ्यो, अरू पनि खानुहुन्थ्यो, खैनी पनि, चुरोट पनि, अब आफ्नो चाहिँ पुर्खादेखि मानेको होइन चौधरी समाजले जे गरेको त्यही गर्नुहुन्थ्यो होइन।
हजुर
र त्यस्तो अवस्थाबाट चाहिँ तपाईँ त्यो अवस्थामा तपाईँ चाहिँ आनन्द हुनुहुन्थ्यो, शान्तिमा हुनुहुन्थ्यो, के थियो तपाईँको अवस्था?
होइन, त्यो आनन्द शान्ति त भएन, पक्कै पनि भएन होइन। त्यो लैलैमा लागेको ए यस्तो हुन्छ त्यस्तो हुन्छ जीवन नै यही हो भन्ने हुन्थ्यो, तर मनमा एकदमै त्यो चाहिँ त्यसले चाहिँ शान्ति दिएन। अनि त्यही भएर चाहिँ म कसरी भयो भने अशान्ति भएपछि एक प्रकारको चाहिँ अब परमेश्वरको इच्छा होला, योजना होला होइन। अनि त्यही कारखानाकै छेउमा एकजना सर हुनुहुन्थ्यो क्या, बसुराम श्रेष्ठ, गोर्खावासी हुनुहुन्थ्यो उहाँ। उहाँ चाहिँ टिचर, पेसाले टिचर हुनुहुन्थ्यो। तर उहाँले टाइम टाइममा के गर्नुहुन्थ्यो भने छुट्टीको समयमा काठमाडौँ आएर उहाँले चाहिँ यो चर्खा काट्ने हुन्छ नि उनको, त्यो चाहिँ त्यसको पनि ठेका लिनुहुन्थ्यो। अनि हामी बसेकै छेउमा उहाँले त्यो काम गर्नुहुन्थ्यो क्या, ठेका लिएर अरूलाई लगाएर होइन, त्यसरी चाहिँ काम गराउनुहुन्थ्यो। तर उहाँ क्रिस्चियन भएका कारणले उहाँ चाहिँ शनिबार चाहिँ चर्च जानुहुन्थ्यो। अनि अरू बेला चाहिँ हामीसँग बस्ने, बातचित गर्ने, शनिबार चाहिँ उहाँ चाहिँ चर्च जाने क्या। अनि त्यही सिलसिलामा मैले उहाँलाई भनेँ क्या, तपाईँ कहाँ जानुहुन्छ सर भन्दाखेरि शनिबार अरू बेला हामीसँग हुन्छ, शनिबार कहाँ जानुहुन्छ? अनि उहाँले चाहिँ अलिकति अप्ठ्यारो मान्नुभयो क्या, एक ठाउँमा जान्छु भने क्या।
उहाँलाई के अप्ठ्यारो भयो भने अब म चाहिँ चर्चमा जान्छु, क्रिस्चियन हुँ भन्यो भने यिनले चाहिँ मलाई गिज्याउँछ कि भनेर त्यो प्रकारको एउटा शङ्का थियो उहाँलाई। अनि होइन हामीलाई भन्नु हुँदैन भन्दाखेरि उहाँले भन्नुभयो म चर्चमा जान्छु। चर्च भन्ने के हो? त्यस्तो प्रकारको मलाई भयो क्या, चर्च भन्ने के हो? अनि उहाँले भन्नु त्यो एउटा धार्मिक स्थान हो क्या। अरे धार्मिक स्थान भयो क्या, कस्तो खालको धार्मिक स्थान, हामी जान पाउँछौँ पाउँदैन भनेर मैले प्रश्न गरेँ क्या, किन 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 पाउँदैन, जान पाउँछ भने क्या। अनि त्यसो भए ल शनिबार कहिले जाने भने त शनिबार जाने भने क्या। अनि शनिबार चाहिँ म के गरेँ भने अब चर्च जाने भयो होइन। चर्च जाने भएपछि म चाहिँ बिहान नुहाइ धुवाइ गरेँ होइन। त्यसपछि उहाँसँग म चर्चमा गएँ क्या। अनि चर्चमा जाँदा पहिलोचोटि जाँदाखेरि म चाहिँ हालै जो स्तुति प्रशंसा चर्च छ नि, त्यो चाहिँ चर्च चाहिँ पहिला यहाँ लगनखेलको पर्यापोखरीमा थियो, एउटा मिलघरमा एकदमै त्यो तपाईँको अन्ध्यारो कोठामा थियो। त्यो ठाउँमा म गएँ। त्यो ठाउँमा उहाँसँग जाँदाखेरि अब पहिलोचोटि जाँदाखेरि अब कहिले त सुनेको थिएन त्यस्तो भजनहरू, कोरसहरू, एकदम आनन्द लाग्यो क्या। त्यहाँ गीत सुनिँदाखेरि होइन, त्यो वचन बोल्दा वचन त केही पनि बुझेन त्यति बेला, तर आनन्द लाग्ने क्या। अनि त्यो दिन चाहिँ हाम्रो पास्टर नगेन्द्र प्रधान आउनुभएको थियो बोल्नलाई परमेश्वर वचन। अनि उहाँले बोल्नुभयो। बोलिसकेपछि होइन उहाँ चाहिँ अब त्यो दिन फेरि परिचय है, फर्स्ट डेमा गएर जाँदाखेरि परिचय, जो पहिलोचोटि आउनुभएको छ चर्चमा होइन, तपाईँले परिचय दिनुहोस्। अब त्यहाँ थोरै त थियो त्यहाँ मान्छे, अब हामी नयाँ, म नयाँ गएको थिएँ, भाइ कहाँबाट आउनु, आफ्नो परिचय दिनुहोस् भन्नुभयो उहाँले। अनि परिचय दिन पनि उभिएर परिचय दिँदा पनि अब कस्तो अप्ठ्यारो हो, अगाडि बोल्न नसक्ने भएपछि होइन। अनि आफ्नो परिचय दिएँ होइन। पछि चाहिँ सङ्गति सकेपछि होइन भेटघाट गर्नुभयो, धेरै उत्साहित भयो म उहाँलाई, उहाँको पर्सनालिटी हेरेर होइन। उहाँले जब हात मिलाउनु भयो, यस्तो ठुलो व्यक्ति पनि मसँग हात मिलाउँदो रहेछ भन्ने एक प्रकारको भयो क्या। अनि एक प्रकारको इम्प्रेसन भयो, एक प्रकारको प्रभाव पऱ्यो क्या म उहाँबाट। अनि त्यसपछि म त्यति बेला त अब विश्वास त गरिहालेको थिइनँ। त्यसपछि म फेरि आएँ, अनि फेरि अर्को हप्ता गएँ, फेरि आएँ, फेरि गएँ, फेरि आएँ, गएँ। आउनु जाने क्रम चाहिँ 3 महिना मेरो जारी भयो हेर्नुहोस् है चर्चमा। तर त्यहाँ के भयो भने एउटा घटना घट्यो क्या। म एउटा थारू कल्याणकारी सभाको एउटा सदस्य पनि थिएँ। म थारू कल्याणकारी सभाको सदस्य भएको कारण हाम्रो प्रत्येक महिनामा एकचोटि मिटिङ हुन्थ्यो, हाम्रो एउटा विशेष व्यक्तिहरू जम्मा भएर मिटिङ हुन्थ्यो। अनि म त्यो मिटिङ कहाँ हुन्थ्यो भने कहिलेकाहीँ यो कृष्ण गली पुल्चोकको त्यहाँ हुन्थ्यो। हाम्रो एउटा पूर्व न्यायाधीश महावक्ता हुनुहुन्छ, हाम्रो एउटा के अरे यो समथिङ के नाम थियो, सिंह क्या, थारू नै हो, उहाँ घरमा हुन्थ्यो। कोही बेला चाहिँ तपाईँको यहाँ आरआर क्याम्पस हुन्थ्यो, कोही बेला वाल्मिकी क्याम्पस हुन्थ्यो, यसरी ठाउँ ठाउँमा हुन्थ्यो क्या। अनि म बल्खुमा हुँदाखेरि एकजना थारू कल्याणकारी सभाको एकजना एकदमै एउटा भनौँ चेयरपर्सन नभनौँ, एउटा मेन व्यक्ति नै हो त्यहाँ, उसको ठुलो भूमिका थियो क्या। त्यो हाम्रो छिमेकी गाउँले रहेछ, उहाँ चाहिँ इन्जिनियर हो पेसाले। अनि उहाँले थाहा पाउनुभयो यो मान्छे चर्च जाँदैछ भनेर। अनि उहाँले के भन्नु, ए मलाई आएर पहिले नै भन्नुभयो उहाँले, तिमी चर्च जाँदैछौ भने क्या। अनि उहाँले मैले भन्ने हो म चर्च जाँदैछु, तिमी क्रिस्चियन भयो भने क्या मलाई। अब तिमी क्रिस्चियन भयो, अब तिमीलाई हाम्रो समुदायबाट हामी निकाल्नुपर्छ होइन, तिम्रो हाम्रो समुदायबाट तिमीलाई बहिष्कार गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो क्या। अनि त्यो भनेपछि मलाई एक प्रकारको मनमा चाहिँ चिसो आयो क्या होइन। अब तिमीले अब क्रिस्चियन भएपछि न त हाम्रो कल्याणकारी थारू कल्याणकारी सभाले तिमीलाई सहायता गर्छ, तिम्रो गाउँमा गएर पनि म भनिदिन्छु, तिम्रो गाउँले पनि तिमीलाई गाउँबाट निकालिदिन्छ। एक प्रकारको के अलिकति त्रास चाहिँ उहाँले ल्याइदिनु भयो क्या मनमा। यसो विचार गरेँ हो पनि जस्तो लाग्यो है। यसो सुन्दाखेरि नि अब म एक्लै क्रिस्चियन छु थारू समुदायमा, गाउँमा एक्लै छु म होइन। अब यिनीहरू निकालिदियो भने म कहाँ जाने, एक प्रकारको मनमा चाहिँ डर पनि भयो क्या। अनि त्यसमा म चर्च जानु छोडिदिएँ होइन। चर्च जानु छोडिदिएपछि फेरि हाम्रो पास्टर अमर थापा हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ अब 3-4 हप्ता नजाँदाखेरि उहाँ फेरि खोज्दै खोज्दै आउनुभयो। अनि मसँग फेरि भेट्नुभयो। अनि भाइ तपाईँ चर्च त आउनुभएको छैन, 3-4 हप्ता भइसक्यो, के भयो कसो भयो सोध्नुभयो क्या। अनि मैले उहाँलाई सबै कुरा बताएँ, मेरो यसो यसो कुरा भयो, हेर्नुहोस् मलाई इन्जिनियर साहबले मलाई यसो यसो भन्दैछ मलाई है, हाम्रो कम्युनिटीबाट निकालिदिने रे, घरमा गएर खबर गरेपछि मेरो गाउँबाट पनि निकालिदिन्छ, मलाई डर भयो, अब के गर्ने भन्यो क्या, त्यस्तो प्रकार भयो क्या। अनि उहाँले मलाई ढाडस दिनुभयो क्या होइन, तपाईँ नआत्तिनुहोस् होइन, तपाईँ अगाडि बढ्नुहोस्, केही हुँदैन भनेर उहाँले एकदमै तपाईँ आउनुहोस् होइन, बुझ्नुहोस् होइन, तपाईँ एकदमै शक्तिशाली रूपमा उभिनुहुन्छ पछि भनेर उहाँले भन्नुभयो। त्यसपछि फेरि म चर्च जान थालेँ। चर्च जान थालेपछि फेरि के भयो भने थारू कल्याणकारी सभाको मिटिङमा जाँदाखेरि उहाँले फेरि के घोषणा गर्नुभयो भने अरू केही पनि भनेको छैन, उहाँले हात उठाउनु भयो, मेरो पनि एउटा शब्द छ भन्नुपर्ने है, एउटा कुरा छ भन्नुभयो क्या। त्यो इन्जिनियर साहबले, रामलगन चौधरी हो क्या, मेरो छिमेकी हो। अनि उहाँ के भन्नुभयो सिधै, ल यो शिवनारायण चाहिँ होइन, यो अब क्रिस्चियन भयो, हामी थारू हामी बौद्ध हो, तर यो चाहिँ क्रिस्चियन भयो, होइन, यो सबै सधैँ चर्च जान्छ, मैले उसलाई सम्झाएको मानेन, यसलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर भने क्या। अनि उसले त्यस्तो प्रकारको प्रतिकार गरे क्या मेरो विषयमा, अरू कोही पनि बोलेको छैन, त्यहाँ एकदमै एकदमै पढे लेखेको व्यक्ति छ, कसैले एक शब्द पनि बोलेन, तर त्यो मान्छेले मलाई एकदम विरोध गरे क्या। त्यति बेला मलाई मनमा धेरै एकदम नराम्रो लाग्यो। मैले भने मैले के गल्ती छु, मेरो मनमा आयो क्या, मैले के गल्ती गरेको छु र मलाई यसरी गर्दैछ। मैले प्रतिकार गरेन होइन, तर मेरो मनमा एकदमै मलाई नराम्रो लाग्यो क्या, नराम्रो लाग्यो। अनि मैले त गल्ती गरेको छैन। त्यसपछि म त्यहाँबाट आएपछि मैले पास्टरलाई भनेँ क्या, पास्टर भाउ हेर्नुहोस् यस्तो प्रकारको भयो, मलाई यसरी गर्यो क्या, अब मैले त अहिलेसम्म बाइबल पढेको छैन, तर मलाई चाहिँ कुनै तालिम आयो भने पठाउनुहोस् है भने क्या। अनि त्यसको केही समयपछि तपाईँको यो क्याम्पस क्रुसेडको एउटा भर्खर एउटा फर्म आएको थियो, त्यहाँ एनएलजिसिटिसीको फर्म आएको थियो, पोखरामा त्यति बेला चाहिँ भइरहेको थियो। अनि त्यो फर्म चाहिँ मलाई खास अरूको लागि आएको थियो, अनि तर उहाँ जानु भएन। त्यसपछि मलाई उहाँले भन्नुभयो, उहाँ नजाने भएपछि मलाई भन्नुभयो, भाइ यस्तो फर्म आएको छ, तपाईँले यसरी भन्नुभएको थियो, के तपाईँ जानुहुन्छ भनेर भन्नुभयो क्या। अनि त्यसपछि मैले म जान्छु भने क्या। अनि त्यसपछि फर्मसम भरेँ। अनि भरिसकेपछि मलाई चाहिँ इन्टरभ्यू लियो। त्यति बेला यहाँ कुमारी पार्टीमा एउटा अफिस थियो, अनि कुमारी पार्टीमा होइन, जोलाखेलको तपाईँको जूको साइडमा अफिस थियो। अनि त्यहाँ गएर इन्टरभ्यू दिएँ मैले। अनि उहाँले के भन्नु, तपाईँको अब भर्खर भर्खर चर्च जाँदै हुनुहुन्छ तपाईँ होइन, धेरै कुरा थाहा छैन, तर तपाईँ थारू जाति भएको कारणले हामी तपाईँलाई चाहिँ ग्रास्ता दिन्छु भनेर भन्नुभयो। हाम्रो छत्र सरहरू उहाँहरू बस्नुभएको थियो इन्टरभ्यूमा। अनि मेरो नाम निस्केपछि म आएर कारखानामा छुट्टी मागेँ मैले, यस्तो प्रकारको छ, म चाहिँ पोखरा जाँदैछु भनेर छुट्टी दिन पनि मानिरहेको थिइनँ। अनि मैले पनि छोडिदिन्छु, म रिजाइन दिन्छु। अनि फेरि कम्पनीको मालिक के भन्यो भने ठिक छ तिमी जाऊ, तर फेरि आएपछि हाम्रै कम्पनीमा काम गर्नुपर्छ भन्नुभयो उहाँले। अनि म तालिम गएँ, तालिमबाट आएपछि अब कम्पनी काम गरेर अनि त्यसपछि त्यहाँ रिजाइन दिएँ मैले। अनि रिजाइन दिएपछि म चाहिँ पास्टर अमर थापालाई सहायता गर्नलाई पुरा अब भनौँ न त्यति बेला अब तालिमबाट आएपछि मलाई एक प्रकारको जोस थियो होइन, अब प्रभु काम गर्नुपर्छ भनेर त्यो जोसमा म सहायता गर्नलाई पास्टरलाई मैले सहायता गर्न थालेँ। अनि फेरि मलाई चाहिँ 1996मा क्याम्पस क्रुसले मलाई चाहिँ अब सेन्ट्रल रिजनमा चाहिँ क्याम्पस मिनिस्ट्रीमा फेरि उहाँले बोलाउनु भयो सेवाका लागि। अनि 96मा म फेरि क्याम्पस क्रुसेड जोइन गरेँ। अनि त्यहाँ एकदमै सेवाकाई गर्ने मौका पाएँ। विशेष त्यति बेला एनएलए थियो, एलटिआई थियो होइन, त्यो ट्रेनिङमा यसरी सहजीकरण गर्ने होइन, त्यो मेरो चाहिँ विशेष भूमिका थियो र त्यहाँ चाहिँ सहजीकरण गर्ने मौका पाएँ। र यसरी चर्चमा पनि सहायता गर्ने, उता क्याम्पस क्रुसेड अब छँदैछ सेवाकाई होइन, चर्चमा पनि निकै समयसम्म यसरी समयसम्म यसरी सेवाकाई गर्ने, पास्टरलाई सहायता गर्ने यस प्रकारको गर्दै थिएँ। अनि त्यसपछि तपाईँको 99मा एकजना व्यक्ति आउनुभयो जसले नेपालमा केही काम गर्छु एउटा चाहना थियो, यसको जो चाहिँ चर्च बनाइदिन्छु भन्ने, जो चर्च बनाइदियो, जो स्तुति प्रसाद चर्च बनाइदियो। अनि त्यो डोनर चाहिँ आएको बेलामा हाम्रो एकजना डिकन दाईसँग उहाँको 5 स्टार होटलमा भेट भयो। अनि उहाँद्वारा चाहिँ हाम्रो चर्चको पास्टर अनि हाम्रो कमिटीसँग भेटघाट भयो। त्यसपछि बातचित गर्दै जाँदाखेरि अनि उहाँले चाहिँ ठुलो सहयोग गर्नुभयो र उहाँले चाहिँ अहिलेको वर्तमान जो स्तुति प्रसाद चर्च हुनुहुन्छ अनि त्यो चर्चमा उहाँले बनाइदिनलाई उहाँले लगानी गर्नुभयो। अनि त्यसपछि त्यसको सुपरभिजन गर्नलाई फेरि मलाई नै जिम्मा दिनुभयो, त्यो चर्च निर्माणको लागि होइन, सुपरभिजन गर्न मलाई जिम्मा दिनुभयो। अनि मलाई जिम्मा दिएपछि फेरि एकदमै यता क्याम्पस क्रुसेडमा पनि एकदमै यता पनि समय दिन नसक्ने, उता पनि समय दिन नसक्ने भयो क्या, गाह्रो भयो। अनि त्यसपछि मैले 99को डिसेम्बरमा यता रिजाइन दिएर म चर्चमा गएर त्यो प्रोजेक्टको काम मैले सम्हाल्ने मौका पाएँ। र त्यो गर्दा गर्दै फेरि परमेश्वरले अब आफ्नो जातिको लागि, आफ्नो ठाउँको लागि है, यता सप्तरीमा होइन, त्यहाँ चर्चहरू थिएन त्यति बेला, हाम्रो समुदायको मान्छेहरू प्रभुमा विश्वास गरेको थिएन होइन, त्यताको लागि परमेश्वरले मलाई एक प्रकारको बोलावट दिनुभयो। त्यसपछि म त्यो प्रोजेक्ट सकाएर केही समय प्रार्थना गरेर म 2005मा यहाँबाट फेरि म चाहिँ सप्तरीतिर लागेँ। र त्यहाँदेखि म चाहिँ यसरी कन्टिन्युटी प्रार्थना गर्दै।
झाँक्री हुनुहुन्थ्यो, समाजले तपाईँलाई इन्कार गरे, तपाईँले सतावट पाउनुभयो कि भएन?
हजुर हजुर, समाजबाट इन्कार गरेन, त्यति बेला बुवाबाट पनि इन्कार गरेन, एकदम स्वीकार्नु भयो।
ए, उहाँले स्वीकार्नुभयो?
एउटै छोरा भएको कारणले अरू मानिसले बुवालाई धेरै भन्नुहुन्थ्यो होइन, एकदम प्रेसर दिनुहुन्थ्यो, तर बुवाले चाहिँ मलाई कहिले पनि चाहिँ इन्कार गर्नु भएन।
प्रेसर दिन्थ्यो बुवालाई।
एउटै छोरा भएको कारण कहिले पनि इन्कार गर्नु भएन। बादमा चाहिँ पछि गएर बुवाले पनि विश्वास गर्नुभयो, आमाले पनि विश्वास गर्नुभयो, त्यो सबै झाँक्री काम पनि छोड्नुभयो।
बुवा चाहिँ बित्नुभयो होइन।
अनि ती मानिसहरूले बुवालाई कस्तो प्रेसर दिन्थे?
त्यो चाहिँ मुसलमान धर्म मान्यो, गाई खाने धर्म मान्यो होइन भनेर प्रेसर दिनुहुन्थ्यो। मुसलमान धर्म, विशेष गरी मुसलमान धर्म होइन, र गाई खाने र विदेशी धर्म भनेर चाहिँ त्यसै चाहिँ प्रेसर दिनुहुन्थ्यो होइन। र तिमी मर्दाखेरि होइन तिम्रो बुवाले तिम्रो छोराले चाहिँ तिम्रो क्रिया गर्दैन होइन, तिम्रो क्रिया गर्दैन भनेर यसरी प्रकारको प्रेसर दिनुहुन्थ्यो। अनि बुवा चाहिँ निराश हुनुहुन्थ्यो त्यो कुरा सुनेर। तर बुवाले चाहिँ कहिले पनि मलाई चाहिँ तैँले यसरी गरिस् यसरी गरिस् भनेर कहिले पनि भन्नु भएन।
एक प्रकारले तपाईँको जीवनमा आश्चर्य कर्म नै भयो भन्नुपर्छ होइन।
हजुर
अब तपाईँले स्तुति प्रसाद मण्डलीबाट कल्याणपुरमा गएर जुन पास्टर सेवकाई सुरु गर्नुभयो, त्यो थारू समुदायको बिचमा जो एउटा आफ्नै रीतिरिवाज संस्कृतिमा मात्रै अल्झिरहेको समुदायभित्र गएर तपाईँलाई ख्रिस्टको गवाही बन्नको लागि र त्यहाँ सेवकाई गर्नको लागि के कस्ता बाधाहरू, के कस्ता चुनौतीहरू आए र तपाईँको त्यो सेवकाई त्यहाँ कसरी चाहिँ अगाडि बढ्न सक्यो, यसबारे भन्नुहोस् न।
हजुर, ल धेरै राम्रो प्रश्न गर्नुभयो। मेरो सेवाकाईमा सुरुमा जब म गएँ खासै त्यस्तो बाधा आएन। तर बाधा भर्खरै तपाईँको यो 3 महिना अगाडि 4 महिना अगाडिको कुरा हो, त्यहाँ एउटा ठुलो बाधा आएको छ। त्यो के हो भनेदेखिलाई मैले विश्वास गरेँ, ख्रिस्टमा विश्वास गरेँ होइन, क्रिस्चियन भएँ। उनीहरू चाहिँ अब मनमा के थियो समाजको त्यो आफ्नो ठाउँमा छ, उनले आफ्नो चाहिँ केही त्यस्तो प्रतिक्रियाहरू जनाएन। मेरो बुवा बित्दाखेरि पनि होइन हाम्रो आफ्नै तरिकाअनुसार हामी उहाँलाई सम्पन्न गऱ्यौँ होइन। उहाँले दफन गर्ने कामहरूदेखि लिएर सबै कुराहरू, मृत्यु संस्कारका कुराहरू छ, हाम्रो आफ्नै तरिकाद्वारा गऱ्यौँ होइन। समाजको व्यक्तिहरू पनि त्यसको सहभागी भए। तर कुरो के समस्या कहाँ आयो भने यो गएको जनवरीमा, यो 2022 को जनवरीमा के भयो भने मेरो एकजना भतिजालाई मैले सानैदेखि उसलाई हुर्काएको थिएँ, बढाएको थिएँ, उसको पढाइमा मैले सहायता गरेको थिएँ। पछि ऊ चाहिँ पढे लेखेर होइन ऊ चाहिँ वैदेशिक रोजगारलाई जापान गयो। तर उसको विवाह गर्ने उमेर जब भयो, उसले चाहिँ मलाई काका अब मैले विवाह गर्नुपर्छ भनेर उसले चाहिँ त्यो प्रकारको चाहना र विचार चाहिँ राख्यो। म 2-3 सालदेखि मैले उसको विवाहको लागि ट्राई गर्दा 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 उसको हाम्रो मान्यता के थियो भने अब थारू भएपछि थारू नै कम्युनिटीको होइन केटीसँग विवाह गऱ्यो भनेदेखिलाई सजिलो हुन्छ। तर ट्राई गर्दा गर्दा प्रार्थना गर्दा परमेश्वरको इच्छा थिएन होला होइन। अब हामी जाति विभेद त गर्दैनौँ होइन। अनि त्यो आफ्नो जातिसँग उसको चाहिँ भएन। 2-3 चोटि ट्राई गरेँ तर भएन। अन्तिममा के भयो भने यो सालको 2022 को जनवरीमा यसरी प्रार्थना गर्ने क्रममा चाहिँ त्यो बाबुको, त्यो भतिजाको चाहिँ एकजना दनुवार केटीसँग विवाह चाहिँ हुन गयो। अनि त्यो विवाहमा के भयो भने हामीले के भन्यो अब त्यो कुरा राख्दै गयो, समाजमा पनि राख्दै गयो, अब भतिजाको विवाह हुँदैछ, अब भतिजाले पनि अब विवाह गर्ने भयो र उसको लागि चाहिँ हामीले थारू केटी पनि हेरेको हो, तर परमेश्वर इच्छा थिएन। र हामी प्रार्थना गर्दा जाँदाखेरि एउटा दनुवार थारू जस्तै हुन्छ त्यो है, थारू जस्तै हुन्छ होइन। अनि दनुवार केटीसँग उसको विवाह हुन गइरहेको छ र यसको लागि चाहिँ हामी एकदमै धुमधामसँग गर्ने, प्रार्थनासहित गर्ने भनेर हामीले यो जानकारी हामी समाजलाई पनि दिँदै आयौँ। अनि समाजले पनि हामीलाई कन्फ्युज बनाइदियो क्या, ल ठिक छ अब तिमीहरूलाई यस्तो छ भने ठिकै छ भन्ने क्या, यस प्रकारको विचार गर्दै थियो। तर जब विवाहको दिन नजिक नजिक आयो, उनीहरू चाहिँ उनको समाजको व्यक्तिहरूको हृदय एकदमै कठोर हुँदै आयो है। अब यो चाहिँ केटा थारू केटा चाहिँ दरबार केटीसँग विवाह गर्न जाँदैछ भनेर
केटापट्टिको समुदायमा त्यस्तो खालको भयो,
त्यस्तो खालको भयो। केटी पक्षपात त भएन तर केटा पछि यस प्रकारको भयो क्या। अनि समाजमा तहल्का हुन्छ एकदमै मनमनै उनीहरू चाहिँ एक प्रकारको क्या हामीप्रतिको एउटा एक प्रकारको अर्कै नकारात्मक सोच उनीहरू बनाउन बन्दै आयो।
नकारात्मक।
विवाह हुन 3 दिन अगाडि हुँदाखेरि मैले समाजका सबैलाई बोलाएँ फेरि टोलको, ल है अब पर्सि चाहिँ उसको अब विवाहको लागि हामी जन्ती जाने होइन, हामी समाजमा जति पनि छ हामी सबै खानपानको व्यवस्था गर्ने होइन। यो भन्दाखेरि उनले के गर्यो भने हामीलाई के गर्यो भने एकदमै उनले चाहिँ नकारात्मक प्रकारले के भन्यो भने होइन तिमीहरू चाहिँ अब आफ्नो जातिलाई विवाह नगरिकन अरू जातिसँग विवाह गर्न गइरहेका छौँ होइन, यस कारण त हामी चाहिँ सहभागी हुँदैनौँ होइन, एकदम अलमल पार्ने क्या त्यसो प्रकार गर्ने क्या। अनि मैले त्यहाँ भने तपाईँहरू चाहिँ हामीलाई निर्णय दिनुहोस् न, अब पर्सि हामी जन्ती जाने हो होइन, हामी त हाम्रो टार्गेट यसो यसो छ, आफ्नो टार्गेट बताएँ हामीले होइन, हामीले योजनाहरू बताएँ होइन, तपाईँहरू के भन्नुहुन्छ? अनि त उनीहरूले के भन्यो भनेदेखिलाई एक दुई दिन लाग्छ के अरे यो निर्णय दिनलाई भन्नुभयो क्या।
अनि उहाँले निर्णय दिनु भएन। त्यसपछि मैले चाहिँ के भन्यो भने ठिक छ, अब तपाईँ निर्णय पनि दिनुहुन्न, सहभागी हुने हो कि नहुने हो, जन्ती जाने हो कि नजाने हो, होइन, विवाहको लागि तयारी गरेको, खानपानको लागि जति पनि तयारी गरेको छ त्यसमा सहभागी हुने कि नहुने हो, होइन, तपाईँहरूले हामीलाई त क्रिस्चियनहरूले कत्रो अपराध गरे जस्तो लाग्छ, होइन, त्यस्तो तपाईँलाई लाग्छ भनेदेखिलाई, होइन, अब ठाउँ पनि दिने हो कि नदिने हो, भाँडाकुँडा चलाउनु दिने हो कि नदिने हो इत्यादि कुराहरूमा गर्दाखेरि उहाँले चाहिँ सबै कुरा चाहिँ बहिष्कार गरिदिनु भयो क्या हामीलाई। तपाईँलाई यतिसम्म, हामीलाई यतिसम्म भन्यो कि तपाईँहरूलाई तिमीहरूलाई पानी पनि दिँदैनौँ भने क्या। अनि सही बात सामाजिक बहिष्कार गर्ने हामीलाई, होइन।
सामाजिक बहिष्कार भयो।
त्यो परिवार चाहिँ एउटा म भइहाल्यो, एकजना चाहिँ हाम्रो भतिजाको परिवार, एकजना हाम्रो चर्चको अगुवा हुनुहुन्छ। हाम्रो तिन परिवारलाई, त्यो टोलमा तिन परिवार छौँ हामी, तिन परिवारलाई चाहिँ तिमीलाई चाहिँ पानी दिँदैनौँ, होइन, ठाउँ पनि दिँदैनौँ, केही पनि दिँदैनौँ भनेर भन्यो क्या उहाँले। त्यसपछि हामी अरू मण्डलीहरूसँग सहायता गरेर मागेर हामी जन्ती गयौँ। त्यसपछि आएपछि उहाँहरू केही पनि दिएन, फर्केर अब रिसेप्सनमा हामी अब विवाह एक ठाउँमा भयो, रिसेप्सनमा हामी गाउँमा गऱ्यो क्या। अनि न त उनीहरूले चाहिँ पानी दियो, केही पनि दिएन, होइन। अनि अहिले पनि हामीलाई सामाजिक बहिष्कार गरेको छ, होइन, हामीसँग बोल्नु पनि चाहेन उनीहरूले, भन्नुभयो त, होइन, हामीलाई सबै कुरा एकदम एकदम कट गरिदिएछ क्या अहिले।
अब त्यो बहिष्कार गर्नेहरू चाहिँ ख्रिस्टलाई पाएकाहरू हुन् कि नपाएकाहरू?
हजुर, उनीहरू नपाएका हुन्, नपाएका हुन्।
नपाएकाहरू हुन्।
हजुर, त्यो चाहिँ एउटा चुनौती भइरहेछ। हजुर,
अब यो अवस्थामा चाहिँ एउटा स्पष्ट रूपमा तपाईँले गरिराख्नु भएको सेवकाईमा बाधाहरू के कस्तो आएको छ होइन, अनि तपाईँकै क्षेत्रमा भएका तपाईँको समुदायका व्यक्तिहरू प्रभुमा कतिको आएका छन्, अनि तपाईँको सेवकाईमा चाहिँ अहिले चुनौतीहरू के कस्ता छन् त?
हाम्रो पहिलाभन्दा निश्चित रूपमा त अहिले अब मण्डलीहरूको वृद्धि भइरहेको छ, होइन। अब मेन त अब हाम्रो जुन समुदायमा हामी छौँ, अब त्यो समुदाय अब आफ्नै परम्परा आफ्नो रीतिरिवाजमा हुर्किरहेको समुदाय हो। जाति विभेद पनि प्रशस्तै छ त्यहाँ, होइन। र दोस्रो कुरो चाहिँ के छ भनेदेखिलाई हामी प्रार्थना गरिरहेको छौँ, होइन। उसले चाहिँ परमेश्वरलाई विश्वास नगरेको कारणले अब यो प्रकारको उनको भावना आएको हो, होइन। तर हाम्रो प्रार्थना के छ भनेदेखि परमेश्वरले त्यो ठाउँमा एकदम परिवर्तन गर्नुहुनेछ, होइन, एउटा चाहिँ अद्भुत काम गर्नुहुनेछ, होइन। धेरैभन्दा धेरै मानिसहरू, होइन, प्रभुलाई विश्वास गर्नेछ भन्ने हाम्रो आशा छ।
यो चौधरी चौधरीको मात्र विवाह हुने चाहिँ के हो यो सिस्टमै पहिलादेखि नै?
सिस्टम यो पहिलेदेखि नै, होइन, अहिले त अलिक खुला हुँदै आएको छ धेरै ठाउँमा, तर हाम्रो समुदायमा अझै पनि हामी बसेको ठाउँमा, हाम्रो एरियामा पूर्वतिर के अरे यो मोरङ सुनसरीमा धेरै खुला छ, पश्चिमतिर पनि खुला छ, तर सप्तरीमा एकदम अहिले पनि तपाईँको एउटा बन्धनमा छ।
यो तपाईँको पूर्वको थारू र पश्चिमको थारूको बिचमा बिहेबारी हुन्छ?
हुन्छ हुन्छ हुन्छ।
हुन्छ। अनि जस्तो अब यो विशेष गरिकन चौधरीहरू कति प्रकारका हुन्छन्?
अब होइन, यस्तो छ, चौधरी भनेको एउटा टाइटल हो, होइन।
अनि अर्को चाहिँ,
चौधरी धेरैले बोलाउँछ, हेर्नुहोस् है।
अनि मेरो प्रश्न के भन्दाखेरि थारूहरू कति किसिमको हुन्छ? जस्तो एउटा राणा थारू भयो, चौधरी थारू होइन, त्यसबाहेक अरू पनि छ?
हजुर हजुर छ, तपाईँको कोचिला थारू छ, होइन, डङ्गोरा थारू छ, होइन, चोतनिया थारू छ, होइन, मोरङ्गिया थारू छ, होइन, अनि यो थारूहरूको छ। हजुर,
भनेपछि थारू समुदायभित्र पनि धेरै त्यो उपजातहरू,
उपजात त होइन, जात त थारू नै हो, होइन, तर विभिन्न ठाउँमा बसेका हुँदा त्यो ठाउँको नाम लिएर यसरी चाहिँ भनिरहेको छ। दाङतिर बस्नेलाई डङ्गोरिया भन्छ, होइन, पश्चिमतिरलाई अब राणा थारू भन्छन्, होइन, पूर्व अब मोरङमा बस्नेलाई मोरङ्गिया थारू भन्छन्, होइन, चितवन बस्नेलाई चितवनिया थारू भन्छन्, होइन। यो प्रकारको चाहिँ अब ठाउँ अनुसार चाहिँ भनेको छ।
त्यो थारू समुदायभित्र पनि थुप्रै वर्गहरू छ होइन, राणा थारू, चौधरी थारू, डुङ्गिया थारू, धेरै थारू छ नि, तिनीहरूको बिचमा चाहिँ बिहेबारी हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ हुन्छ, त्यो वर्ग पनि नभनौँ, यसलाई थारू नै भनौँ, त ठाउँ अनुसार चाहिँ उ गरेको छ, होइन।
हुन्छ है।
अब पूर्वको थारू पश्चिमतिरको थारूसँग विवाह गर्न मिल्छ।
जस्तो तपाईँको खस समुदायभित्र बाहुनले छेत्री बिहा गर्दैन, त्यो छ नि त।
हजुर हजुर
त्यस्तै थारू समुदायभित्र पनि जस्तो अब राणा मुख्य प्रचलित भनेको चाहिँ राणा थारू र चौधरी थारू हो नि, सबैले थाहा भएको चाहिँ चिनेको चाहिँ होइन।
हजुर हजुर हजुर।
अब त्यो उनीहरू चाहिँ राणा र चौधरी चाहिँ हामी चाहिँ अलिक माथिल्लो थारू भन्ने त्यो ठान्छन् है, त्यो छ के छ त्यस्तो?
त्यस्तो प्रकारको छैन, भावना छैन, त्यस्तो प्रकारको भावना छैन,
मतलब त्यो थारू समुदायभित्र पनि कुन चाहिँ थारू ठुलो भन्ने त्यो छ कि छैन त्यस्तो?
त्यसमा छैन, अहिले छैन छैन।
छैन है। जस्तो छेत्री बाहुन, जस्तो खस समुदायमा चाहिँ बाहुन सबभन्दा ठुलो, त्योभन्दा छेत्रीले पनि खस्यो भने खड्का छेत्री हुने त्यस्तो के के छ नि, त्यस्तो खालको छ कि छैन?
हजुर हजुर, त्यस्तो खालको छैन। अब दनुवार भनेको नि, दनुवारको कसरी भयो भने अब थारूबाट अलिक खसेकोलाई दनुवार भन्छ
दनुवार त उनीहरू त आफूलाई राई नै भन्छ नि, दनुवार राई।
होइन, राई दनुवार भिन्दै हुन्छ, बेग्लै हो।
ए दनुवार राई बेग्लै हो। ए
थारू जस्तै एउटा दनुवार छ क्या, सबै कुराहरू मिल्ने, भाषाहरू मिल्ने, पहिरनहरू मिल्ने।
होइन, दनुवार राई पनि थारू जस्तै देखिन्छ।
दनुवार राई भनेको त छुट्टै हो, यता त मकवानपुरतिर छ तपाईँको होइन, तर यो दनुवार भनेको छुट्टै हो।
हो, मकवानपुरमा छ।
फेरि यो दनुवार भनेको चाहिँ छुट्टै छ, उनीहरूको फेरि मधेसतिर
ए दनुवार भनेपछि दनुवार थारू र दनुवार राई दुइटा भनेपछि है।
हजुर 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 हजुर।
त्यही त,
अब दनुवार थारू चाहिँ भन्दैन, दनुवार नै छुट्टै छ होइन, त्यो मधेसतिर बस्ने हो, तर थारूबाट खसिएको हो भनेर भन्छ।
त्यो के छ सोधिपर्छ।
अनि यो थारूहरूमा कति छन् यो पास्टर? तपाईँ पनि पास्टर हुनुहुन्छ एकजना
हजुर, पश्चिमतिर मलाई थाहा भएन।
यसमै थपिहाल्नु है। समग्र रूपमा भन्दाखेरि थारू समुदायमा थारूहरूको जनसङ्ख्या अन्दाजी कति होला पूर्व पश्चिम गरेर नेपालमा होइन?
हजुर,
त्यति मध्येमा चाहिँ कति प्रतिशत जति चाहिँ थारू समुदाय चाहिँ परमेश्वर राज्यमा आएको होला?
23 लाख मैले सुनेको छु थारूहरू।
23 लाख।
हजुर हजुर, 23 लाखको जनसङ्ख्यामा छ थारूहरू होइन। एक्चुअली मलाई चाहिँ पश्चिमतिर मलाई थाहा भएन होइन। अस्ति हामीले एउटा यो मध्यपूर्वी थारू भाषामा हामीले बाइबल पनि हाम्रो प्रिन्ट के हाम्रो अनुवाद हुँदैछ, त्यसको अब अनुवाद समितिको अध्यक्ष मै हुँ। अनि हामीले चाहिँ यो मेचीदेखि लिएर बाह्र पर्सासम्म यो भेगको मध्यपूर्वी हामी थारू भन्छौँ। र अस्ति हामी यो हेर्दाखेरि कति हामी थारू पास्टर छौँ भन्ने 48जना पास्टरको नाम आयो है, 48जना पास्टरको नाम आयो। त्यसपछि यता चितवनतिर अब छँदैछ होइन, तपाईँको यो नवलपरासीतिर छँदैछ होइन, तपाईँको 12
नेपालभरिमा जसो 48 जना पास्टर छन्।
वर्षसम्म सिरा वर्षसम्म
पर्सासम्मको है, पर्सासम्म हजुर है, प्रदेश नम्बर 1 देखि लिएर प्रदेश नम्बर 2 सम्मलाई है, झापादेखि पर्सासम्म, झापादेखि पर्सासम्म।
झापादेखि यता
अनि हामी यो मध्यपूर्वी थारू भन्छौँ होइन। अनि यसको चाहिँ अब भाषाको अब अनुवाद गरेको छ थारू भाषामा होइन, मध्यपूर्वी थारू भाषामा बाइबल अनुवाद गरेको छ। त्यसले गर्दा चाहिँ यतातिर अलिक सरोकार राख्ने कुरा धेरै भएको कारणले अब कुन कुन ठाउँमा कुन कुन पास्टर हुन्छ भनेर अस्ति चाहिँ हामीले कलेक्सन गर्दाखेरि 48जना पास्टर।
चाहिँ तपाईँको सङ्गति हुन्छ कि वा थारू भाषा चर्च छ कि वा मिक्स छ, के छ तपाईँहरूको वा अरूको पनि
अब के छ भनेदेखिलाई अब आफ्नो भाषा भनेको अब हृदयको भाषा हो। आफ्नै भाषामा कुनै कुरा लिट्रेचरहरू छ भने, बाइबल छ भने अझै उत्साह हुन्छ भनेर। अब गाउँतिर के छ भनेदेखिलाई प्राय आफ्नै भाषामा पनि त्यहाँ सङ्गति हुन्छ।
सङ्गति हुन्छ?
सङ्गति भनेपछि अब अहिले चाहिँ निस्केको छैन, कतिवटा बुकहरू निस्केको छ होइन, अहिले भाग भाग निस्किँदैछ, अब एकै ठाउँमा उ गर्न सकेको छैन अरे। पढ्दाखेरि धेरै ठाउँमा अब हाम्रै ठाउँमा गर्दा हामी नेपाली भाषामा हामी पढ्छौँ अहिले बाइबल होइन, तर त्यसलाई व्याख्या गर्दाखेरि आफ्नै भाषा हामी गर्छौँ होइन, कोही कोही बेला आफ्नै भाषामा पनि गीत गाइदिन्छौँ। यो चाहिँ मिक्स भइरहेको छ। हजुर।
एउटा थारू भाषामा तपाईँलाई के भजन आउँछ कुनै वा कोरस सुनौ न, कस्तो हुन्छ?
थारू भाषाको गीत गाउन, क्रिस्चियन गीत, तपाईँलाई मनपर्ने गीत गाउनु न,
कुन गीत गाउँ है?
तपाईँको मनपर्ने कोरस गाउनु हुन्छ।
हामीले एउटा गाएको थियो, के छु बलको के छु बलको, के छु बलको के छु बलको के छु बलको हमरा ना, के छु बलको के छु बलको के छु बलको हमरा ना, जब हम बाइबल पढ़े छलिए यीशु छुबलकै हमरा ना, जब हम बाइबल पढ़े छलिए यीशु छुबलकै हमरा ना, के छुबलको के छुबलको के छुबलको हमरा ना, के छुबलको के छुबलको के छुबलको हमरा ना, जब हम प्रार्थना करे छलिए यीशु छुबलकै हमरा ना, जब हम प्रार्थना करे छलिए यीशु छुबलकै हमरा ना।
यसको नेपालीमा भन्नु न के छ अर्थ?
कसले छोयो कसले छोयो?
कसले छुयो कसले छुयो मलाई होइन, कसले छुयो होइन मलाई भन्नु होइन। अनि जब म बाइबल पढ्दै थिएँ येशूले छुनुभयो भने क्या।
यो मैथिली र तपाईँहरूको अलिअलि मिल्छ?
धेरै कुराहरू मिल्छन् होइन, धेरै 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 कुराहरू मिल्छन्।
मिल्छ। हो
अब हाम्रोतिर गर्दाखेरि अब प्रायः मैथिली पनि त्यो गाउँछन्, अनि हामी अब थारू भाषा पनि भन्छौँ क्या।
हो।
जस्तै कि होइन, एउटा भजन थियो क्या, त्यो भजन के थियो भने अब खोइ त्यो अलिक बिर्सेँ जस्तो लाग्यो है। एनिवे जस्ट थारू भाषा र मैथिली भाषा चाहिँ धेरै कुराहरू मिल्छन् होइन। खास मैथिली भाषा भनेको चाहिँ अब यो राजपुतहरूले बोल्ने भाषा हो क्या, त्यो छतिहीन भन्छ।
भनेर उसले क्या त्यस्तो प्रकारको होइन। अब त्यो चाहिँ राजपुतहरूले ब्राह्मणहरूले बोल्ने हो क्या त्यो खास एकदमै प्योर मैथिली। अब हाम्रोतिर अब खासै अब के छ भनेदेखि अब मैथिली ब्राह्मण भयो तपाईँ राजपूत भयो, त्यो धेरै चलाक जाति भएको कारणले थारूहरूले बोल्ने भाषालाई उसले के भन्थ्यो, मैथिली भन्थ्यो क्या। तपाईँको थारू भाषामा निक्लेको बाइबल र मैथिली भाषामा निक्लेको बाइबल, तपाईँले यदि मैथिली भाषामा तपाईँले निस्केको बाइबललाई चाहिँ प्रचार गर्नु भने, पढिदियो भने थारूहरूले बुझ्दैन। तर थारूहरूले बोलेको कुरा यदि भाषामा प्रचार गर्यो भने यता ब्राह्मण तराईको त्यो झा ब्राह्मणहरू भयो, अनि तपाईँको राजपुत सबैले बुझ्छ। तर उनीहरूले के गर्यो भने त्यो भाषालाई चाहिँ क्या आफ्नो बनाइदियो क्या, यो चाहिँ मैथिली भाषा भने क्या
के यसको लिपि यसको उहरू पनि फरक हुन्छ?
एउटै हो, एउटै हो हजुर,
एउटै हो। जस्तै हाम्रो क ख ग अ आ जस्तै।
त्यस्तै हो हजुर। देवनागरी भन्छौँ नि हामी, हो त्यही नै हो हजुर।
देवनागरी
अन्तमा तपाईँलाई के भन्न मन लागेको कुरा छ? जस्तो तपाईँ थारू समुदायलाई भयो होइन, अथवा थारू समुदायको लागि गर्नुपर्ने प्रार्थना विषय के छ त्यो भन्नुहोस् न।
हजुर हजुर, हामीले अहिले के गरिरहेको छौँ भने अब जस्तो कि म चाहिँ एउटा पास्टर मात्र होइन, छँदैछ चर्चको होइन, तर एउटा हामीले एउटा मुभमेन्ट चलाइरहेको छौँ, एउटा कस्तो भन्दाखेरि डिसाइपल मेकिङ मुभमेन्ट होइन, एउटा अभियान होइन, एउटा चेला निर्माण अभियान हामी चलाइरहेका छौँ। र यो चाहिँ विशेष गरी एकदम राम्रो तरिका छ यो मण्डलीलाई अहिले वृद्धिको लागि, मण्डली जहाँ सुसमाचार पुगेको छैन त्यो जातिहरूको बिचमा हामी छिर्नको निम्ति, त्यो ठाउँमा पुग्नको निम्ति हामीले लुकाको सुसमाचार 10 अध्यायको जुन छ नि, यो शान्तिका मानिसलाई कसरी खोज्ने होइन, कति पत्ता लगाउने, त्यो तरिकाद्वारा हामी त्यो ठाउँहरूमा हामीले मण्डलीमा हामी त्यो शिक्षण हामी दिइरहेका छौँ। र जुन जातिमा सुसमाचार पुगेको छैन त्यो ठाउँको लागि प्रार्थना गरिरहेका छौँ, ताकि त्यहाँ शान्तिको मानिस भेटोस्, त्यो ठाउँमा डिभिजन सुरु होस्, डिस्कभरी बाइबल स्टडी सुरु होस्, त्योद्वारा चाहिँ होइन बिस्तारै बिस्तारै मण्डली स्थापना होस् भनेर हामीले एकदमै यसले जोर तोरका साथ लागिरहेका छौँ। र यसको लागि एउटा प्रार्थना विषय छ, ताकि सप्तरी जिल्लामा, विशेष गरी सप्तरी जिल्लामा ठुलो जिल्ला छ, 8 लाखभन्दा बेसी जनसङ्ख्या छ। त्यहाँ मण्डलीको सङ्ख्या, सानो ठुलो मण्डलीको सङ्ख्या चाहिँ हामीले अस्ति मात्रै सर्वे गर्दाखेरि 30वटा आयो, 30वटा मण्डली आयो हाम्रो होइन, सानो ठुलो गरेर, सानो सानो झुन्ड गरेर 30वटा मण्डलीको सङ्ख्यामा आएको छ। र विश्वासी सङ्ख्या चाहिँ 933 आएको छ, 933 सप्तरीभरिमा होइन,
सप्तरीभरि।
एकदम थोर रहेछ है।
थोरै छ है। त्यसले गर्दा चाहिँ अब 8वटा नगरपालिका छ, 10वटा गाउँपालिका छ होइन। गाउँ विकास समिति हुँदाखेरि 114वटा गाउँ विकास भएको जिल्ला त्यही हो, सबभन्दा बेसी गाउँ विकास समिति भएको जिल्ला त्यही थियो होइन। अहिले त नगरपालिका र गाउँपालिकामा भएछ। अनि अझै ठाउँहरू फरक, धेरै कट्नी गर्ने ठाउँहरू छ होइन, छिर्ने ठाउँहरू धेरै छन्, सेवकाको एकदमै भनौँ गर्ने ठाउँहरू एकदमै प्रशस्त छ। र त्यसको लागि प्रार्थना गरिदिनु र एकदमै त्यो ठाउँमा एकदमै माथिबाट पनि यता केन्द्र लेभलबाट होइन आइदियोस् होइन, हातमा हात र काँधमा काँध मिलाएर प्रभुको राज्य विस्तार गर्ने काममा होइन हामी लागौँ र प्रभुको महिमा गरौँ भनेर यही भन्न म चाहन्छु। र तपाईँहरू मिडिया जो वचन टिभी, मन्नत टिभीबाट यसरी बोल्ने मौका दिनुभयो, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, जय मसीह।
जय मसीह।
ल।